आज लभिजम युनिभर्सल मञ्चको जो आयोजना अनि स्पिरिचुअल एसेम्ब्लीको संयोजनको तर्फबाट 107औं अन्तर्राष्ट्रिय भानु जयन्तीको पावन अवसरमा संयोजकको भूमिका निर्वाह गर्नुहुने श्रद्धेय सेमिङ गुरु नेपालज्यू अनि आज यस कार्यक्रमलाई प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिन र सारगर्भित आफ्नो मन्तव्यहरू पनि राखिदिन हुनको लागि हामी सौभाग्यमानी छौँ। प्रमुख अतिथि हुनुहुन्छ माननीय सांसद, संविधान सभा सदस्य, माननीय पूर्व मन्त्री, लेखक तथा उहाँ जनप्रिय नेता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ र साहित्यकार हुनुहुन्छ। उहाँ प्रमुख अतिथि श्रीप्रसाद जबेगुज्यू अनि विशिष्ट अतिथिमा हाम्रा कानुनी अधिवक्ता तथा प्रोफेसर इकोनोमिस्ट रामबहादुर राईज्यू लगायत हेभनली पाथका अभियन्ता, प्रेमवादका दार्शनिक his holiness master गरेन्जल गुरु हजुरको आफ्नो प्यारो निजी सचिव अनि जो साहित्यकार युवा व्यक्तित्व हेभनली पाथको युथ रोल मोडल हिरो हाम्रो सुभाष राई क्याप्टेन आजको प्रमुख विशिष्ट अतिथिज्यू लगायत हामीले आतिथ्यताको ओहदामा हामीले भारत सिक्किमका प्रेसिडेन्ट जेके याङमाज्यूलाई अनि लेखक तथा जो समाजसेवी मनिश्वर राई झापाबाट पाएका छौँ र यही लभिजम युनिभर्सल मञ्चका विशिष्ट सल्लाहकार जुद्धसिंह राईज्यू हङकङबाट पाएका छौँ। लगायत आजको यो लभिजम युनिभर्सल मञ्चको 18औं श्रृङ्खलामा हामीले आह्वान गरे अनुसार लभिजम साहित्य संवाद 2020 को अवसरमा आफ्नो साहित्य सिर्जनालाई वाचन गर्नको लागि देश विदेशबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न महानुभावहरू हुनुहुन्छ। जस अन्तर्गत सीमा सुनुवार काठमाडौँबाट, रोहित देवानज्यू काठमाडौँबाट, मनिश्वर राई झापाबाट, सुबोध गुरुङ काठमाडौँबाट, सुमिक राई काठमाडौँबाट, सङ्गीता राई धनुषाबाट, भीम कुमार राई सिन्धुलीबाट, मिना राई काठमाडौँबाट, गुना राई साइप्रसबाट अनि जीएस राई बहराइनबाट लगायत अहिले प्रत्यक्ष यो जुम लाइभ कार्यक्रममा जोडिएर देश विदेशबाट रहनुहुने सम्पूर्ण महानुभाव, साहित्य अनुरागी मनहरू लगायत यस आजको साहित्य कार्यक्रममा सुन्दरता थप्नको लागि, सुगन्ध अथवा मिठास बनाउन, आकर्षक बनाउनको लागि काठमाडौँ भजन समूहबाट जो कोही पनि व्यक्तित्वहरू हजुरहरू सहभागी हुनुहुन्छ, हजुरहरू सबैप्रति हामी आयोजकको तर्फबाट अनि म व्यक्तिगत रिजन गुरुको तर्फबाट जापान टोकियोबाट हजुरहरूलाई हार्दिक हार्दिक अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् सेवाङमी, जय प्रेम। हामीले आज यो जुम लाइभ भिडियो कन्फरेन्सको 18औं श्रृङ्खलासम्म नियमित रूपमा अघि बढाइरहँदा हामी एउटा साहित्यलाई पनि जोड्न सफल भएकोमा हामी हर्षित छौँ र पछिल्लो पटक हामी जो जति पनि हेभनली पाथमा आबद्ध भइसकिसकेपछि कविता, कथा, गजल, हाइकु, मुक्तक लगायतका विभिन्न साहित्यहरू सिर्जना गर्न थाल्यौँ अनि सङ्गीततर्फ पनि भजन अनि गीतहरू विभिन्न रूपबाट प्रस्तुत गर्न थाल्यौँ। अनि हेभनली पाथमा यसरी साहित्य र सङ्गीतले छुट्टै विशिष्ट स्थान कायम गर्दै गएको छ र हेभनली पाथको दर्शन स्थापना गर्नमा सङ्गीत र साहित्यको पनि ठुलो भूमिका छ। आज विशेषतः 107औं अन्तर्राष्ट्रिय भानु जयन्तीको पावन अवसरमा हामी आयोजकले पनि हेभेनली पाथको ज्ञान दर्शनलाई अघि बढाउन, गुरु हजुरको महिमालाई अझ चुलीमा पुर्याउनको लागि अनि कोभिड कोरोना कहरले संसार लकडाउन भएको बेला मानसिक रूपबाट जुन प्रकारको आत्मिक रूपबाट मान्छेमा उकुस मुकुसता छाएको अनि अशान्तिपना भइरहेको, बेचैनी भइराखेको बेला हामी यात्रीजनहरू पनि एकअर्कामा सेमिचोङहरूमा अथवा कुनै समूहमा भेट भएर हाम्रो ज्ञान दर्शनहरू साधना संयुक्त रूपमा समूहमा गर्न पनि असम्भव भइरहेको, स्रोत साधन र प्रविधिले पनि कतिपय जुन परिस्थिति अनुकूल नभइराखेको अवस्थामा के चाहिँ उत्तम उपाय हुन्छ भन्दा यही जुम कन्फरेन्स माध्यमबाट एउटा भर्चुअल सोसाइटीको एउटा कनेक्सनमा रहेर हामीले गुरु हजुरले दिनुभएको ज्ञान दर्शनहरूलाई एक अर्कामा सेयर गर्न पायौँ भने हामीलाई खुसी लाग्छ। र हामीमा जुन कला छ, जुन क्षमता छ, एक अर्कामा सेयर गर्दा एक अर्कालाई अरूलाई पनि मोटिभेट हुन्छ, यानि कि उत्प्रेरणा जागृति हुन्छ, खुसी हुँदछ। त्यसकारणले हाम्रो यही इच्छा छ कि हेभनली पाथमा पनि सङ्गीत र साहित्यले पुर्याएको योगदानलाई हामीले कदर गर्दै गुरु हजुरको ज्ञान दर्शन अघि बढाउनमा हामीले पनि सक्दो मद्दत गरौँ भन्ने नै हो। हजुरहरूलाई थाहा छ, पृथ्वीको सृष्टि भएपछि जीव जीवात्मा, मानव उत्पत्ति, सृष्टि र विकास क्रममा विभिन्न चरणहरू पार गर्दै विभिन्न युगहरूमा सङ्गीत र साहित्यले पनि आफ्नै छुट्टै ओहदा अस्तित्व कायम गर्दै आएको हो। जब प्रकृतिवादी कविहरू जस्तै विलियम वर्ड्सवर्थले भन्ने गर्नुहुन्थ्यो, "Poetry is the spontaneous overflow of the powerful feelings. It takes its origin from emotion collected in tranquility" भनेर। एउटा साहित्य भनेको हिमालबाट छङछङ बग्ने जुन एउटा सङ्लो पानी जस्तै जब मानिसको अन्तर्हृदयबाट संसारप्रति, समाजप्रति, जीवन र जगतप्रति या वस्तुप्रति एउटा जुन विचार आउँछ, धारणा आउँछ, सङ्लो पानी पोखे जस्तो धारा प्रवाह रूपमा हाम्रो विचारहरू मार्फत, गजलको मार्फत, मुक्तक, हाइकु विभिन्न मार्फत हामीले अभिव्यक्त गरिराख्यौँ भने त्यो बेलाको तत्कालीन विषयवस्तु र परिस्थितिलाई, इतिहासलाई क्याप्चर गर्दछ, ताकि त्यो इतिहास बनिसकेपछि युगौँ युगसम्म तत्कालीन अवस्थाको सिनारियोलाई, पोलिटिकल, इकोनोमिकल अनि एजुकेसनल सम्पूर्ण कुराहरूलाई त्यसले क्याप्चर गर्दछ र त्यो जीवित बन्दछ, त्यो इतिहास बन्दछ। यसरी नै वर्तमान विश्व परिवेशको अवस्थालाई पनि हामीले, हेभनली पाथको अवस्थालाई पनि हामीले अहिले साहित्यमा ढालिराख्यौँ भने एक दिन इतिहास बन्दछ। त्यसकारणले हाम्रो हेभनली पाथमा मेचीदेखि महाकालीसम्म नेपाल राष्ट्रका अनि अन्तर्राष्ट्रिय जगतका जो जति पनि साहित्य अनुरागी व्यक्तित्वहरू, प्रेमवादीहरू हुनुहुन्छ, हामी सबै एउटै हिस्सामा जोडेर हामी सदाबहार रूपमा हेभनली पाथ र गुरु हजुरले जसरी हामीलाई मार्ग निर्देश गर्नुभएको छ, संस्थागत र गुरु हजुर दर्शनदाताबाट जुन प्रकारले हामीलाई गाइडलाइन भएको छ, सोही गाइडलाइनमा हामी टेकेर हाम्रो साहित्य सिर्जनालाई पनि निरन्तरता दिन सक्यौँ भने त्यो अवश्य पनि फलदायी हुन्छ, फ्रुटफुल हुन्छ, यसको अर्थपूर्ण हुन्छ भन्ने मान्यता हामीले हृदयङ्गम गरेर यो कार्यक्रम आयोजना गरेको सबैलाई म अनुरोध गर्दछु। यसमा जो जति हामी जोडिएका छौँ, फेरि पनि अभिव्यक्त गरौँ। आजका जो प्रमुख अतिथिज्यू, उहाँ मैले उहाँसँग प्रत्यक्ष सानिध्यता नराखे पनि, प्रत्यक्ष उहाँसँग भेटघाट नगरे पनि उहाँ आफैमा बौद्धिक व्यक्तित्व, जनप्रिय नेता हुनुहुन्छ।
त्यो राखेको
उहाँ राजनीतिक फिल्डमा रहे तापनि जनभावनालाई उहाँले चाहिँ हार्दिकताको साथ उहाँले बुझ्न सक्नुहुने, तत्कालीन देशको संसारको सिनारीलाई उहाँले क्याप्चर गर्न सक्नुहुने अनि शालीन भावमा शब्दशैलीमा उहाँले मजाले आफ्नो विचारहरूलाई उहाँले प्रस्तुत गर्न सक्ने बौद्धिक व्यक्तित्व उहाँ हुनुहुन्छ र उहाँ आफैमा लेखक हुनुहुन्छ।
अनि हिजो तसर लिएको त मान्छे भन्नु त ठुलो थियो त। हिजो तसर लिएको आज तसरमा
उहाँलाई यो कार्यक्रममा हामीले फेरि पनि प्रमुख अतिथिको रूपमा पाउँदाखेरि हामी हर्षित छौँ।
लिएर कुकुरलाई लगाएर मल बनाएर।
उहाँलाई हाम्रो तर्फबाट एकदम मुरी मुरी साधुवाद छ। एवं रीतबाट हामीलाई सधैँभरि कानुनी तौर तरिकाबाट हेभनली पाथलाई कसरी हामीले सुरक्षित राख्न सकिन्छ र गुरु हजुरको हेभनली पाथको प्रेमवादको दर्शनलाई कसरी अमर बनाउन सकिन्छ र कानुन नै हो संसारमा सबै कुरालाई अनुशासन कायम गर्ने, विकास निर्माण सबै कुरालाई एउटा ऐतिहासिकतामा एउटा प्रकृतिको विधिको शासन अनुसार अघि दोहोऱ्याउने भनेको सबैलाई मान्छेलाई अनुशासित बनाउने भनेको कानुन नै हो। त्यो मानेमा कानुनी हिसाबले कानुनी अधिवक्ता तथा उहाँ चाहिँ प्रोफेसर तथा इकोनोमिक्स पनि हुनुहुन्छ हाम्रो आरबी राई सर, र उहाँलाई पनि आज विशेष अतिथिको रूपमा पाउँदा हामी हर्षित छौँ र उहाँलाई पनि साधुवाद अर्पण गर्दछौँ। एवं रूपमा आजका विशिष्ट अतिथि हेभनली पाथको साहित्य जगतमा ध्रुव ताराभन्दा फरक पर्दैन सुभाष राई क्याप्टेन। उहाँले क्याप्टेन टाइटल उहाँले कुनै पनि जुन सङ्गठनमा रहेर उहाँले जुन प्राप्त गर्नुभएको होइन, तर एउटा जुन मानर्थ गुरु हजुरद्वारा नै एउटा मानर्थ उहाँले जुन क्याप्टेन भन्ने एउटा विशिष्ट उहाँले टाइटल उहाँले पाउनु भएको हो। गुरु हजुरबाट उहाँलाई क्याप्टेन भन्नुभएपछि धेरै व्यक्तित्वहरू पनि उहाँलाई चाहिँ पुरा आर्मीको क्याप्टेन हो कि लाउरेको क्याप्टेन हो कि या कुनै सङ्गठनको विशिष्ट क्याप्टेन भनेर अथवा पाइलटको क्याप्टेन हो कि भनेर पनि उहाँको नामैबाट पनि धेरै मानिसहरू चाहिँ प्रभावित हुनुभयो। तर जब उहाँको त्यति मात्र होइन, उहाँको जब फिजिकल स्ट्रक्चर देख्दाखेरि पनि आफैमा आकर्षक हुनुहुन्छ र सबैले पनि यति सानै उमेरमा कसरी उहाँले क्याप्टेन पद प्राप्त गर्नुभयो भन्ने पनि कतिले जिज्ञासा राख्नुभयो। तर गुरु हजुरबाट मानव त एउटा ट्याग, नेम ट्याग, एउटा आइकन जुन क्याप्टेन सरले पाउनुभयो र उहाँले क्याप्टेनको जुन नामकरण उहाँले पाइसक्नु भएपछि गुरु हजुरको उहाँ दाहिने हात भरेर भौतिक आध्यात्मिक सम्पूर्ण कुरा बाँस घाँस कपासदेखि लिएर दर्शनदेखि लिएर गुरु हजुरलाई कसरी सुरक्षाको कवचले उहाँले चाहिँ सुरक्षित राख्नुपर्ने सम्मको उहाँले एउटा सचिवको पदमा रहेर केही पनि कुनै कुराको पनि कमी कमजोरी नरहने प्रकारले उहाँले गुरु हजुरलाई सहायता पुर्याउनु भएको इतिहास जिउँदो छ, सत्य छ। पछिल्लो चरणमा विविध परिस्थितिको कारणले उहाँ पनि अहिले जुन जापानमै उहाँ बसाइ गरिरहनु भएको छ र उहाँ जस्ता व्यक्तित्व सुभाष राई क्याप्टेनलाई पनि हामीले विशिष्ट अतिथिको रूपमा पनि धन्यवाद, आभार अनि साधुवाद छ। र उहाँको जुन उहाँ आफै पनि साहित्यकार हुनुहुन्छ, हेभनली पाथको नमुना साहित्यकार भन्दा फरक पर्दैन। साहित्य जगतको फिल्डमा उभिने भनेको सुभाष राई क्याप्टेन हो र उहाँले जुन सम्झनाको साँझपति पहिलो गजल सङ्ग्रह उहाँले प्रकाशन गर्नुभयो अनि दोस्रो उहाँले सम्झना र सुनाखरी दोस्रो गजल सङ्ग्रह अनि आम्लाबुङ र सिलिहाङमा गीत सङ्ग्रह, गीती सङ्ग्रह उहाँले तेस्रो प्रकाशन गरिसक्नु भएको छ भने उहाँ खास गरी नेपाली कला साहित्य अनि भाषा वेशभूषा र उहाँले नेपालको जुन परम्परा संस्कृति रीतिरिवाज स्पेसल्ली उहाँले चाहिँ कम्युनिटी, कुनै पनि कम्युनिटीलाई कुनै पनि जाति विशेष धर्म विशेष हुनुहुन्छ भने उहाँको आँखा त्यहाँ जान्छ र त्यहाँभित्रको संस्कार संस्कृति, त्यहाँभित्रको रहनसहन, भाषा वेशभूषा, बोलीचाली र त्यहाँभित्रको वास्तविक जीवनको यथार्थ के छ त, प्राकृतिकपना, त्यो कुरालाई उहाँले टिपिकल्ली कलम चलाएर हेभेनली पाथको एउटा साहित्य विधालाई उहाँले चाहिँ अहिलेसम्म चाहिँ दह्रो रूपमा चाहिँ उहाँले स्थापना गर्दै जानुभएको छ। त्यति मात्र होइन, नेपाल प्रज्ञा प्रतिष्ठानबाट राष्ट्रिय कविता महोत्सव 2074 आयोजना हुँदा उहाँले दोस्रो विजेता पनि स्थान पनि प्राप्त गर्नुभएको छ र उहाँले लेख्नुहुने जुनै पनि साहित्यहरू एकदम चोटिलो पोटिलो हुन्छ, एकदम आकर्षक हुन्छ, अझै पनि सुनु सुनु जस्तो लाग्ने खालको हुन्छ र आज उहाँलाई पनि हामीले यो विशिष्ट अतिथिको रूपमा हामी पाएका छौँ, हामी हर्षित छौँ। र हामीले पछिल्लो चरणमा जुन यो जुम कार्यक्रम हामीले सञ्चालनमा ल्याइसकिसकेपछि हजुरलाई सर्वविदितै छ, Zoom live conference 18th international Zoom live conference अहिले हामी चलाइरहेका छौँ र यो 18औं अन्तर्राष्ट्रिय जुम कार्यक्रममा हामी अहिले सहभागी छौँ। यो कार्यक्रमलाई एउटा हेभेनली पाथको अन्तर्राष्ट्रिय मिडियाको रूपमा हामीले स्वच्छ एउटा दर्शन बोक्ने, ज्ञान बोक्ने एउटा माध्यमको रूपमा यसलाई हामीले विकास गरेर लैजाँदैछौँ। यो पनि हजुरलाई निवेदन व्यक्त गर्दछौँ कि आज यहाँ साहित्यको हामीले विषयमा अघि बढाइरहेका छौँ। हाम्रो ज्ञानहरू, कलाहरू, हाम्रो विवेकहरू यस मार्फत अघि बढाइरहेका छौँ। हेभेनली पाथको ज्ञान दर्शन बढाउनको लागि गुरु हजुरको सदिच्छा, विश्व शान्ति र मुक्ति मोक्षको अनन्त ज्ञानलाई शब्द मार्फत हामीले अघि बढाइरहेका छौँ। र अब आउने दिनमा हामीले विविध विधाहरू, बाल विकासको कार्यक्रमहरू, भजनको कार्यक्रमहरू, नारी युवा केन्द्र सबै समेटेर जो जति जसले हेभेनली पाथको एउटा प्लेटफर्ममा रहेर गुरु हजुरको सदिच्छा अनुसार दर्शनलाई अघि बढाउनको लागि जुनै विधा लिनुभए पनि यो एउटा साझा प्लेटफर्म हो भन्ने हजुरलाई जानकारी गर्दछु। अब विशेष गरेर मैले आज धेरै बोल्नु म उपयुक्त सायद नहोला। आज भने विशेष गरेर जुन साहित्य वाचन नै भएको हुनाले यो बेला मैले पनि मेरो केही आफ्नो साहित्य जुन भावनाहरूलाई हजुरहरू समक्ष जोड्नु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्दछ। त्यो मानेमा हजुरहरूको बिचमा मैले केही आफ्नो सन्देशहरूलाई यति नै अहिलेको लागि राख्दै अब म केही आफ्नो जुन आजको यस साहित्य प्रेमवादी साहित्य संवाद 2020 मा मेरो पनि केही लेखहरू अथवा मेरो सिर्जनाहरू अघि वाचन गर्नको लागि अनुमति चाहन्छु, जसमा म मुक्तक पहिलो नम्बरमा उठान गर्दैछु। पहिलो मुक्तक यस्तो रहेको छ। आस्थाको धरोहर हुनुहुन्छ गुरु हजुर, आस्थाको धरोहर हुनुहुन्छ गुरु हजुर, सगरमाथा बरोबर हुनुहुन्छ गुरु हजुर, सगरमाथा बरोबर हुनुहुन्छ गुरु हजुर। सत्य शान्ति अहिंसा सिकाउने, सत्य शान्ति अहिंसा सिकाउने, सचित्र मान सरोवर हुनुहुन्छ गुरु हजुर, आस्थाको धरोहर हुनुहुन्छ गुरु हजुर। धन्यवाद। अब दोस्रो मुक्तक छ, को छ र अमर कति नै जीवन साँचिन्छ र, को छ र अमर कति नै जीवन साँचिन्छ र, धन र बलले रोके पनि कति नै बाँचिन्छ र, धन र बलले रोके पनि कति नै बाँचिन्छ र। जिन्दगी दुई दिने रामछाया न हो आखिर, जिन्दगी दुई दिने रामछाया न हो आखिर, ढलिन्छ एक दिन हाँस्दै कति पो नाचिन्छ र, को छ र अमर कति नै जीवन साँचिन्छ र, धन र बलले रोके पनि कति नै बाँचिन्छ र। धन्यवाद। अब मुक्तकलाई यही नै राख्दै म दोस्रो खण्डमा हाइकु वाचन गर्दछु। ज्यानै नरहे मूल्य छैन पैसाको, पापी कोरोना। दुई नम्बरमा दोस्रो हाइकु, मयूर नाच्यो सप्तरङ्गी झल्कियो हेर्ने चकित। तेस्रो हाइकु, फुजी छ सान जापानको गरिमा सधैँ अटल। धन्यवाद। अब हजुरहरूको बिचमा मैले पनि गजल सङ्ग्रहहरू लगभग दुईवटा तयार गरेको छु, तर विविध कारणले प्रकाशनमा ढिलाइ भएको छ। पहिलो गजल सङ्ग्रह मैले तयार गरेको छु, चुवाबुङ गजल सङ्ग्रहको नाम दिइराखेको छु। त्यसैभित्रको एउटा गजल हजुरहरूको बिचमा म वाचन गर्न अनुमति चाहन्छु। मेरो गजलको शेरहरू यसरी वाचन गर्छु। खुसीको जीवनलाई झुरझुर पार्यो मोबाइलले, खुसीको जीवनलाई झुरझुर पार्यो मोबाइलले, चिठी पत्र लेखन कार्य दूर दूर पार्यो मोबाइलले, चिठी पत्र लेखन कार्य दूर दूर पार्यो मोबाइलले। कहिले चन्दा अनि ज्यानको धम्की आउँछ यसैमा, भनेको मोबाइलको कुरा छ है, मोबाइलमा। कहिले चन्दा अनि ज्यानको धम्की आउँछ यसैमा, बाफ्रे सुन्दा डर लाग्छ थुर थुर पार्यो मोबाइलले, चिठी पत्र लेखन कार्य दूर दूर पार्यो मोबाइलले। माया प्रेम यसै मार्फत नाना थरी दृश्य यसैमा छ, माया प्रेम यसै मार्फत नाना थरी दृश्य यसैमा छ, असत्य भए पनि त्यसै फुरफुर पार्यो मोबाइलले, बाफ्रे सुन्दा डर लाग्छ थुरथुर पार्यो मोबाइलले। पैसा बैस समय सम्बन्ध सबै गुमिसक्छ। मोबाइल चलाउँदाखेरि क्रिएटिभिटी मर्छ भन्ने कुराले जोडेको हुँ मैले। पैसा बैस समय सम्बन्ध सबै गुमिसक्छ कठै, पश्चाताप गरी अन्तिममा चुरचुर पार्यो मोबाइलले, असत्य भए पनि त्यसै फुरफुर पार्यो मोबाइलले। विज्ञानको जादु छ यसमा, देख्ने सुन्ने बोल्ने छ सबै। एउटा मोबाइल भएपछि सब त्यसैमा छ, के चाहियो र अरू, होइन हजुर? विज्ञानको जादु छ यसमा, देख्ने सुन्ने बोल्ने सबै, विश्वलाई नै जोडिकन हुरहुर पार्यो मोबाइलले, खुसीको जीवनलाई झुरझुर पार्यो मोबाइलले, चिठी पत्र लेखन कार्य दूर दूर पार्यो मोबाइलले। धन्यवाद। अब अन्तिममा म एउटा कविता वाचन गर्दै म ओझेलिनु पर्ने हुन्छ। मैले कोरोनाको विषयमा तत्कालीन केही दिन भयो मैले एउटा कविता लेखेको छु। यो कविता यसरी म वाचन गर्छु। कविता शीर्षक कोरोना कहर। अललिरहेको छ विश्व, अललिरहेको छ विश्व, स्तब्ध छन् मानवहरू, स्तब्ध छन् मानवहरू, चारैतिरको सन्तास र डरले, किनकि थाहा छैन या त छेउको मान्छे ढल्ने हो या आफै। न त देखिन्छ नै, न बम बारुद गोला नै बर्साउँछ, न देखिन्छ नै, न बम बारुद गोला बर्साउँछ, तर यो यति भयानक छ कि मानव यो यमराज नै हो, मानव यो काल हो। उल्का छ यसको रहस्य लीला, उल्का छ यसको रहस्य लीला, न त पोल्छ डढाउँछ नै, न त हिउँले झै ठिहिराउँछ, बस यसले मानस पटल गलाउँछ। मन गलेपछि शरीर त्यसै शिथिल बन्दैछ। बरु बाघ सर्प र अरिङ्गाल भए कि मारिन्छ कि मरिन्छ भनी दोहोरो लाप्पा खेलिन्थ्यो बरु। तर यो उल्का रहेछ सपना जस्तो, पल पल यादमा हाङगुजी गरिरहन्छ। यो राक्षस भन्दा नि खतरनाक भयो, कारण यसको तुरुन्त अन्त्य गर्न विज्ञान र शस्त्र अस्त्र हरेक प्रविधि र डाक्टर वैज्ञानिक पनि असफल छन्। कौतूहलता छ किन जाना जान मौन छन् भनेर। अजीब कुरा त यो छ कि कहाँ गयो नासा, WHO, कता लुके नोबेल विजेता डाक्टरहरू? किनकि धरती आकाश छेड्ने के बनाएनन्? चन्द्रमा र मङ्गल ग्रहमा बस्ती बसाउन र लौकिक अलौकिक जे सोचे सबै पुरा गरे। थाहा छ वैज्ञानिक र डाक्टरहरूलाई, थाहा छ सबै देशका लिडरहरूलाई, थाहा छ विश्वका माफियाहरूलाई यसको निवारण के हो भनेर। तर किन निवारण गर्दैनन्? उफ, कस्तो विडम्बना। जाब निरीह भाइरस मार्न किन डर? किन एकजुट हुँदैनन् वैज्ञानिक र डाक्टरहरू? कति दौलत, सत्ता, शक्ति र नामको लोभ, आखिर मरेर के लानु छ र बाबै? के भागबन्डा मिलेको छैन अझै? किन दिनानुदिन मान्छे मरेको तमासा हेर्छन्? सामूहिक बच्ने केही उपाय किन रचिन्न? कि यो अझै नै छ त? कि के को रूपान्तरण शैली हो? कि नौलो युग परिवर्तन गर्ने सूत्र हो? कि कतै यो तेस्रो विश्वयुद्धको तयारी हो? कि मान्छेदेखि मान्छे तर्सिने फोबिया मात्रै हो? किन यसले निर्बललाई मात्र ढाल्छ? खास के को बार्गनिङ हो यो? विश्व अर्थतन्त्र वा मानव अस्तित्वको? भो अब विश्व अर्थतन्त्रमाथिको राजनीति र शक्तिको खेल बन्द गर। दुनियाँ तहस नहस भइसक्यो। रोक तिम्रो नौटङ्की नाटक र विश्व ध्वस्त गर्ने शैली। सुन्दर संसार शमशान घाट झैँ हुँदैछ, उर्वर विश्व खोली बगर झैँ बन्दैछ। रोगले होइन भोकले दिनानुदिन कैयौँ मर्दैछन्। लकडाउनले देश विदेशमा परिवार रुँदैछन्। डर मृत्युको होइन, प्रेम प्लस मिलन अभावको। सूर्यग्रहणको झैँ बोझ भो अवस्था झेल्न जे जे नहुनु थियो सबै स्वाहा गर्दै पृथ्वीलाई नै प्यारालाइसिस बनाई के पायो? रोग शोक भोकले छटपटिँदैछ विश्व, बाँकी के छ सिद्ध्याउन अब? अति भएपछि हर आँतहरूले, हर आत्माहरूले सराप्न थालेका छन्। ए नपुंसक कोभिड, ए नपुंसक कोभिड, रोक तिम्रो जैविक युद्ध, बाँच्न देऊ मानव र जीव जीवात्माहरू, बचाऊ मानवता अनि नवीन युगको फेरि सुरुवात होस्। हे दैव, कहाँ गयो मानव अधिकार, छैन कसैको मर्ने रहर, कस्तो अनौठो यो कोरोना कहर, चाहे रोकिन्छ यो हाम्रो ठहर, पुनः शान्ति छाएर चलो सृष्टि अमर। धन्यवाद। मेरो अहिलेसम्मको चार विधामा मैले हाइकु, मुक्तक, गजल र कविताहरू वाचन गरेँ। अब भने हजुरहरू जो जति आज यस लभिजम साहित्य संवाद 2020 को कार्यक्रममा उपस्थित हुनुभएको छ, हजुरहरूले पनि आफ्नो प्रस्तुतिहरू राखिदिनु हुनेछ, जसले हेभेन्ली पाथ अनि गुरु हजुरको जुन गरिमालाई हामी चुलीमा पुर्याउँदै जानेछौँ भन्ने आग्रह गर्दै हामीले हजुरहरू आज जो जति उपस्थित हुनुभयो, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत अतिथिजन र सहभागी र भजन टिमको लागि र देश विदेशबाट जो कोही पनि उपस्थित हुनुभयो, हजुरहरूलाई हामीले कुनै खदा अथवा फुल मालाले त स्वागत गर्न सकेनौँ, तर शब्द लहरीमा हजुरहरूको अमूल्य समय अनि अब जो हजुरहरूको उपस्थितिको लागि हामी आभारी छौँ। त्यसैले यो कार्यक्रमलाई सफल बनाउनको लागि हजुरहरूको गरिमामय उपस्थितिको लागि हामी आयोजकको तर्फबाट हार्दिक आभार, कृतज्ञता, धन्यवाद व्यक्त गर्दै सम्पूर्ण महानुभावहरू जो जसले हजुरहरूले आजको आफ्नो प्रस्तुतिहरू दिनुहुन्छ दमदार रूपमा दिनुहोस् भन्दै यो कार्यक्रममा हजुरहरूको सारगर्भित उपस्थितिको लागि हामी आयोजकको तर्फबाट हार्दिक सुस्वागतम, सुस्वागतम, सुस्वागतम गर्दछौँ। सेवाङ मिजै प्रेम। धन्यवाद।